यो झापा जिल्लामा रहेको गिरिबन्धु टी स्टेट हो। करिब 342 बिघा जग्गामा लगाएको चिया बगान केपी ओलीको भने होइन, न त उनी यो जग्गाको मालिक नै हुन्। तर पनि किन उनको नाम गिरिबन्धु टी स्टेटमा सबैभन्दा पहिले आउँछ त? यदि कसैले गिरिबन्धु टी स्टेटको फाइल खोल्ने हो भने सबैभन्दा पहिले जेल जाने नाम किन केपी ओली नै हुनेछ त? आउनुहोस्, आजको यस भिडियोमा रहेर तपाईलाई केही जानकारी दिनेछु। तर त्योभन्दा पहिले भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि भिडियोलाई सबै समक्ष पुर्याउन सक्दो सेयर पनि गर्नुहोला। विक्रमसम्म 2020 सालदेखि झापाको एक गिरी परिवारबाट सञ्चालन हुँदै आएको गिरिबन्धु टी स्टेटमा नेपालका हाई प्रोफाइल नेताहरूको नाम जोडिँदै आएको छ। उनीहरूको त्यसमा कस्तो कनेक्सन छ त भन्ने कुरा थाहा पाउन हामी आजभन्दा करिब 60 वर्ष अगाडि जानुपर्ने हुन्छ। अर्थात् 2021 सालमा तत्कालीन राजा महेन्द्रले नेपालमा भूमि सुधार ऐन लागू गर्ने निर्णय गर्दछन्। त्यति बेला कुनै जमिनदारसँग सयौं बिघा जमिन थियो त कसैसँग जमिन नै थिएन। त्यसैले राजा महेन्द्रले नेपालमा भूमि सुधार ऐन 2021 जारी गर्दछन्, जुन कानुन अनुसार तराईको जग्गामा एक परिवार बराबर 28 बिघा, पहाडी क्षेत्रमा 75 रोपनी र काठमाडौँ उपत्यकामा 30 रोपनी भन्दा बढी जग्गा राख्न नपाइने कानुन बनाइन्छ। यदि कुनै परिवारसँग त्योभन्दा बढी जग्गा रहेछ भने त्यो जग्गा राष्ट्रियकरण गर्ने कानुन बनाइन्छ। तर यदि कुनै जग्गामा उद्योग धन्दा, कल कारखाना अथवा स्कुल रहेछ भने त्यसमा भने हदबन्दी नलाग्ने भनिन्छ। तर पछि गएर बन्द भएको अवस्थामा भने त्यो जग्गा स्वत सरकारको नाममा जाने कानुन बनाइन्छ। त्यही बेला झापाको एक गिरी परिवारसँग करिब 500 बिघा भन्दा धेरै जग्गा थियो। उनीहरूले त्यो कानुन आउने थाहा पाउँछन् र कानुन आउनुभन्दा अगाडि नै सम्पूर्ण आफन्तको नाममा जग्गा राख्दा पनि करिब 342 बिघा जति जग्गा बढी हुन आउँछ। त्यही 342 बिघा जमिन हदबन्दी भन्दा बढी भएकोले उनीहरूले हदबन्दीबाट बचाउन गिरिबन्धु टी स्टेटको स्थापना गर्दछन्। यस्तै यस्तै उपाय तत्कालीन समयमा धेरै जमिनदारहरूले प्रयोग गर्दछन्। बिर्ता मोड र काँकर भिट्टाको बीचमा पर्ने चिया बगान यही गिरिबन्धु चिया बगान हो। फेरि 2046 सालमा जग्गा राखिएको हदबन्दी 28 बिघालाई घटाएर 11 बिघामा मात्र राख्न पाउने कानुन बनाइन्छ। तर त्यस ठाउँमा उद्योग धन्दा, कल कारखाना सञ्चालन भएको खण्डमा भने कुनै असर नपर्ने, तर पछि गएर बन्द भएको खण्डमा भने स्वत सरकारको हुने कानुन यथावत रहन्छ। विक्रमसम्म 2046 सालभन्दा अगाडिसम्म जग्गाको मूल्य खासै थिएन। तर नेपालमा 2052 सालदेखि माओवादीले सशस्त्र आन्दोलन सुरु गर्दछ। त्यसपछि कतिपय जमिनदारहरू आफूलाई असुरक्षित ठान्दछन् र सुरक्षित स्थानको खोजीमा सहरतिर झर्दछन्। त्यसपछि नेपालका विभिन्न ठाउँहरूमा सहरीकरण सुरु हुन्छ। फलस्वरूप भूमाफियाहरूको नजर यस जग्गामा पर्दछ। तर त्यो जग्गा बिक्री गर्न नपाइने भएको कारण कसरी त्यो जग्गालाई व्यक्तिको नाममा ल्याउने भनेर भूमाफियाहरू सक्रिय हुन्छ। त्यसपछि तीव्र रूपमा सहरीकरण सुरु हुन्छ र भूमाफियाहरूको नजर यस जग्गामा पर्दछ। तर त्यो जग्गा बिक्री गर्न नपाइने भएको कारण कसरी त्यो जग्गालाई व्यक्तिको नाममा ल्याउने भनेर भूमाफियाहरू सक्रिय हुन्छन् र विभिन्न जालझेल गरेर यो जग्गालाई व्यक्तिको नाममा ल्याउने चलखेल सुरु हुन्छ। यसरी सबैभन्दा बढी चोरबाटो भएर उक्त जग्गा व्यक्तिको नाममा गराउनेमा गिरिबन्धु टी स्टेट सबैभन्दा अगाडि पर्दछ। करिब 342 बिघा जमिन रहेको गिरिबन्धु टी स्टेटको जग्गा अहिले करिब 280 बिघा जति मात्रै छ। तत्कालीन समयमा गिरिबन्धु टी स्टेटको जग्गा झापा जिल्लाकै कुनै ठाउँमा रहेको अन्य जग्गासँग साटफेर गरी गिरिबन्धु टी स्टेटको जग्गा व्यक्तिको नाममा साटफेर गर्न केपी ओलीले मन्त्री परिषदबाट नै निर्णय गराउँदछन्। तर सर्वोच्च अदालतले उक्त मन्त्री परिषदको निर्णयलाई बदर गरिदिन्छ। त्यसपछि केपी ओलीले आफू सरकारमा हुँदा कानुन नै परिवर्तन गर्छन्। त्यस समयमा एमाले र माओवादीको सरकार थियो। त्यस समयमा भूमि सुधार मन्त्री थिइन् पद्मा अर्याल। त्यही समय अर्थात् 2076 सालमा कानुन परिवर्तन गरेर गिरिबन्धु जस्तै अन्य जग्गाहरूसँग साटफेर गर्न सक्ने कानुन आफू अनुकूल बनाइन्छ, जुन कानुनले गिरिबन्धु जस्तै कुनै पनि उद्योग धन्दा, कल कारखाना सञ्चालन भएका जग्गा अन्यत्र रहेको जग्गासँग साटफेर गर्न सक्ने कानुन बनाएको थियो। भ्रष्टाचार गर्दिन, हुन पनि दिन्न भनेर बारम्बार भनिरहने केपी ओलीले यस्तो प्रस्ताव ल्याउने भूमाफियासँग मिलेर कानुन नै परिवर्तन गरेको कारण गिरिबन्धु टी स्टेटमा उनको नाम सबैभन्दा अगाडि आउँछ। यदि गिरिबन्धु टी स्टेटको फाइल खुलेमा सबैभन्दा अगाडि जेल जाने नाम केपी ओलीकै हुनेछ। केपी ओली मात्रै नभएर शेरबहादुर देउवा जस्ता नेताहरू पनि यस केसमा मुछिनेछन्, जसको कारण पनि अहिले यी दुवै पार्टी मिलेर सरकार चलाइरहेका छन्। केही समय अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक मञ्चमा नै यस्तो भनेका थिए।
तपाईँ हामीले हेऱ्यौँ भने भ्रष्टाचारका ठुल्ठुला काण्ड जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा।
तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया एउटा कमेन्ट गर्नुहोला अनि भिडियो मन परे एउटा लाइक गर्नुहोला अनि देश डुबाएर आफ्नो हित मात्रै सोच्ने नेताहरूको असली नियत सबै समक्ष पुर्याउन चाहनुहुन्छ भने भिडियोलाई एउटा सेयर पनि गर्न नभुल्नुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला ताकि आगामी दिनहरूमा पनि तपाईको लागि यस्तै जानकारीमूलक भिडियोहरू ल्याइराख्नेछु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।